स्वागत छ। र यो पटक हामी एसियन गेम्सको छनौट खेलेर आयौँ होइन, समग्रमा हाम्रो नेपाली टिमको प्रदर्शनलाई कसरी चाहिँ एज अ क्याप्टेन एक्सप्लेन गर्नुहुन्छ?
स्टार्टिङ फेजमा अलिकति हाम्रो त्यो वेदरसँग मिटअप गर्नको लागि अलिकति गाह्रो थियो। बिस्तारै हामीले चाहिँ first game, second game, third गेममा हामीले त्यो एउटा चाहिँ इम्प्रुभमेन्ट ल्यायौँ र जुन एउटा चाहिँ कोचले दिएको जुन एउटा ड्युटी थियो अनि कोचले सिकाएको जुन एउटा चाहिँ ट्याक्टिक्स थियो त्यो कुरालाई फलो गऱ्यौँ। एज अ थ्री डिफेन्सले पनि हामीले एट्याकिङ फुटबल खेलेर जुन एउटा चाहिँ 3-0 डाउन हुँदा पनि हामीले त्यो एउटा कमब्याक गऱ्यौँ। अनफर्चुनेटली हामीले चाहिँ पेनाल्टीमा फेरि हामी चुक्न पुग्यौँ। त्यो एउटा ओभरअल नतिजा हेर्ने हो भने हामीभन्दा माथिल्लो लेभलको टिमसँग अनि त्यो पछाडि चाहिँ श्रीलङ्काको प्रोग्रेस र लाओसले जुन एउटा चाहिँ फुटबल खेल्न खोजिरहेको छ, जुन एउटा चाहिँ उनीहरूको चाहिँ एउटा डेभलपमेन्ट देखिएको छ, त्यसले गर्दाखेरि मलाई लाग्छ ओभरअल टिममा चाहिँ एउटा पोजिटिभ मेसेज आइसक्यो जस्तो लाग्छ मलाई चाहिँ एज अ प्लेयरहरूमा पनि अनि एज अ फुटबल फ्यान्सहरूमा पनि। त्यो जुन एउटा चाहिँ हाम्रो एउटा चाहिँ फाइटिङ स्पिरिट देखेर जुन सबैले एउटा चाहिँ पोजिटिभ मेसेजहरू, पोजिटिभ कमेन्टहरू गरिदिइराख्नु भएको छ, त्यसले गर्दाखेरि अझै हामी चाहिँ मोटिभेट छौँ।
त्यसो भए हामी so close yet so far भन्छौँ नि, एकदम धेरै नजिक पुगेर पनि हामी चाहिँ छनौट हुन सकेका छैनौँ होइन। र हामी त्यो 3-1 डाउन हुँदाखेरि फेरि 3-3 हुनु भनेको त्यो अलिकति ब्रिलियन्ट पर्फर्मेन्सै हो नेपाली टिमले गरेको होइन।
हजुर,
तर हामीलाई भाग्यले सायद टाई ब्रेकरमा साथ दिएन होइन। त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ? हामीले देख्यौँ भिडियोमा पनि सबैजना दुखी हुनुहुन्थ्यो, आँसुहरू भइरहेको थियो। त्यो क्षणलाई चाहिँ कसरी लिनुहुन्छ? खेलाडीहरूको त्यतिखेरको माहौल कस्तो थियो?
एज अ प्लेयर अनि एज अ कोचिङ स्टाफको करियरमा पनि मलाई लाग्छ यो जस्तो ठुलो प्रतियोगिता हाम्रो लागि केही पनि थिएन र जुन एउटा हाम्रो यो एउटा ठुलो अवसर थियो र अवसरलाई हामीले चाहिँ सही तरिकाले हामीले क्याच गरेको हो जस्तो लाग्छ मलाई चाहिँ। जुन एउटा 3 गोलले डाउन हुँदा पनि 3 गोल गरेर हामी फेरि कमब्याक भएर त्यो एउटा चाहिँ 50-50 चान्समा हामी चाहिँ चुक्यौँ र मलाई लाग्छ हामी नेपाली फुटबलको एचिभमेन्ट त्यो यो रिजल्टले चाहिँ हाम्रो भोलिको दिनहरूको चाहिँ हाम्रो चाहिँ भविष्य भोलि कता जान्छ महिला फुटबल भन्ने एउटा चाहिँ एउटा विषयको बाटो बनाइरहेको थियो भने हामीले त्यो एउटा रिजल्ट दिन नसक्दाखेरि एज अ प्लेयरमा चाहिँ हामीलाई चाहिँ त्यो एउटा चाहिँ भोलि हामी खेल्न छोडिसके पछाडि पनि यो कुराले चाहिँ हामीलाई चाहिँ पिरोलिरहेको छ जस्तो लाग्छ एज अ प्लेयर। अनि एज अ कोचिङ स्टाफमा पनि जुन एउटा चाहिँ एउटा यो एकदमै महत्त्वपूर्ण क्षण थियो, यो मौकालाई चाहिँ उहाँहरूले पनि सम्झिनुहुन्छ जस्तो लाग्छ। अनि जुन लास्ट मोमेन्टमा मलाई लाग्छ जति हामीले चाहिँ फर्स्ट मिनटमै गोल खाँदाखेरि हामी चाहिँ सुरुको 10 मिनट चाहिँ हामीले सम्हालिन सकेनौँ, फेरि हाम्रो फेरि अर्को गोल कन्सिड गऱ्यौँ र त्यस पछाडि जुन एउटा चाहिँ बाहिरबाट कोचिङ स्टाफ जुन बाहिरबाट बसेर जुन 11 बाहेकको प्लेयरहरू हुनुहुन्थ्यो उहाँहरूले जुन एउटा खालको मेसेज रिले गरिदिनु भयो, जुन एउटा चाहिँ पोजिटिभ इनर्जी देखाइदिनु भयो, त्यसले गर्दाखेरि पनि 10 मिनट पछाडि चाहिँ हाम्रो खेल्ने स्ट्राटेजी, हाम्रो खेल्ने स्ट्रेन्थ, हाम्रो चाहिँ इनर्जी नै बुस्ट भएको थियो। त्यसले गर्दाखेरि पनि हामी कमब्याक भयो र अनि अनफर्चुनेटली हामी पेनाल्टीमा फेरि चुक्यौँ। ओभरअल धेरै कुराहरू सिक्ने मौका पायौँ, हामीभन्दा माथिल्लो टिमसँग खेल्यौँ।
सेकेन्ड हाफमा के भएर हामी कमब्याक गर्न सक्यौँ जस्तो लाग्छ, 3-3मा पुर्याउन सक्यौँ जस्तो लाग्छ?
चेन्जिङ रुममा अब हेड कोचले हामीलाई जहिले पनि क्लासमा होस् अथवा हामी चेन्जिङ रुममा होस्, उसले चाहिँ जहिले पनि why not भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि हामी रेडी छौँ, अनि फर्स्ट हाफको रेडी अनि सेकेन्ड हाफको रेडीलाई जुन एउटा मोटिभेट तरिकाले एज अ प्लेयरहरूलाई मोटिभेट गरेर मैदानमा फेरि हामी कमब्याक हुनुपर्छ, हामी कमब्याक गर्न सक्छौँ भन्ने एउटा चाहिँ पोजिटिभ म्यासेज र अनि त्यो खालको एउटा प्लेयरमा पनि देखियो जुन कोचले भनिराख्दाखेरि हामी प्लेयरमा पनि त्यो एउटा चाहिँ गर्नुपर्छ, हामीले चाहिँ अब गरेन भने नथिङ टु लुज, हामीले अलरेडी 3-0ले डाउन छौँ भने हामी पछाडि बसेर खेलेर कामै छैन भन्ने खालको भयो। जुन स्टार्टिङको फर्मेसन पनि हामीले हेर्ने हो भने हाम्रो तिनवटा डिफेन्सले हामी सुरु गरेका छौँ होइन, तिनवटा डिफेन्सले पनि त्यो लेभलको टिमसँग चाहिँ हामीले फाइट गर्नु भनेको ठुलो कुरा हो। एउटा चाहिँ कोचको स्ट्राटेजी भयो र कोचको प्लानिङलाई चाहिँ मैले एकदमै मान्छु यसपालि चाहिँ।
तपाईँ अब नेपाली टिमको सदाबहार चाहिँ टोल भनौँ होइन, यो पटक तपाईँलाई थप जिम्मेवारी थियो। त्यो जिम्मेवारी भनेको चाहिँ तपाईँलाई कप्तानको जिम्मेवारी दिएको थियो होइन, कप्तानको भूमिकामा यो प्रतियोगिताको अनुभव बताइदिनुहोस् न।
स्टार्टिङमा च्यालेन्ज थियो अनि त्यसमा पनि अलिकति थोरै विवादहरू आइरहेको थियो, त्यसले गर्दाखेरि पनि मलाई लाग्छ म 3 दिन तिनटै म्याचको राति म सुतिनँ पनि, मलाई छुट्टै किसिमको प्रेसर थियो अनि रातिमा आफूले आफूलाई सम्हाल्न पनि सक्दिनँ। अनि ओभरअल एज अ टिममेट्स सबैले हेल्प गरिदिनु भयो।
तपाईँलाई एउटा प्रश्न सोध्छु, त्यसको एन्सर तपाईँलाई दिन मन लाग्यो भने दिनु होला, नदिनु मन लाग्यो नदिन पनि सक्नुहुन्छ होइन। तपाईँले अलिकति विवाद पनि भन्नुभयो, केही समस्या टिममा थियो एज तपाईँ क्याप्टेन गर्ने बेलामा अथवा क्याप्टेन्सीकै विषयमा लिएर ड्रेसिङ रुममा केही समस्या भयो भन्ने हामी सुन्नमा आएका छौँ होइन। तपाईँलाई यसको जवाफ दिन मन छ भने दिनुहोस्, होइन भने पनि स्किप गर्नुहोस्।
होइन, ठिकै छ। अब यो हाम्रो टिमभित्रको कुरा हो। अनि अब अहिले हामीले चाहिँ जुन एउटा एज अ टिम भएर खेलेर अनि जुन एउटा पोजिटिभ रिजल्ट दिइसकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो खालको विवाद नआओस् र भोलिको दिनमा चाहिँ एज अ प्लेयर अब सबै हामी त्यही सोच, जति पनि बाहिर बसेर फुटबल हेर्दैन उहाँहरू पनि हाम्रो लागि क्याप्टेन सरह नै हुनुहुन्छ र जति पनि यो सेलेक्सनभरि आफ्नो मेहनत गर्नुहुने सम्पूर्ण प्लेयरहरू उहाँहरू पनि एज अ टिमको लागि फाइट गरेर उहाँहरू एज अ पर्सनल्ली पनि उहाँहरू क्याप्टेन हुनुहुन्थ्यो। हामी त्यसमा 23 जना क्याप्टेन छौँ। मैले आर्मब्यान्ड लाउँदैमा मैले सबै कुरा चेन्ज गर्न सक्छु भन्ने कुरा होइन, तर आफ्नो भूमिका हुन्छ, त्यो भूमिकामा बसेर आफ्नो जुन एउटा चाहिँ नेसनप्रति चाहिँ डिटर्मिनेसन भएर खेल्न सक्यो भने चाहिँ मलाई लाग्छ अब हामी त्यसमै हामी क्यापेबल छौँ। र त्यो जिम्मेवारी पाउँदाखेरि चाहिँ अलिकति आफूले आफूलाई चाहिँ यत्रो फुटबल करियर 10 देखि 11 वर्ष नेसनल टिममा खेलिरहँदाखेरि त्यो एउटा जिम्मेवारी पाउँदाखेरि अवश्य म खुसी पनि थिएँ र अनि जुन एउटा चाहिँ टिमप्रति मैले देखाउनु पर्ने छुट्टै किसिमको एउटा भूमिका थियो, त्यसले गर्दाखेरि अलिक प्रेसरमा भएँ।
यो पटक नेपाली टिम योफा प्रशिक्षक, योफा प्रो लाइसेन्स प्रशिक्षक, विदेशी प्रशिक्षकको चाहिँ नेतृत्वमा रहेको थियो। विदेशी प्रशिक्षकसँगको खेल्दाखेरिको अनुभव होइन, उहाँको ट्याक्टिक्स, उहाँको रणनीति र यो पटक केही फरक पाउनु भयो पाउनु भएन, उहाँको नेतृत्वमा चाहिँ नेपाली टिमले अनुभव एज अ टिम लिडर बताइदिनुहोस्।
मलाई लाग्छ 3 हप्तामा ट्रेनिङ गरेर यो खालको रिजल्ट अहिलेसम्म हामीले दिन सकेका छौँ जस्तो लाग्दैन मलाई होइन। जुन एउटा स्टार्टिङको फेजदेखि नै उसले चाहिँ हामीले एट्याकिङ फुटबल खेल्नुपर्छ, जस्तोसुकै टिम होस् होइन, हामी डराएर खेल्नु हुँदैन। एज अ नेपाली फुटबलरहरूमा त्यो जुन एउटा चाहिँ पोटेन्सियल छ त्यो पोटेन्सियललाई चाहिँ बाहिर ल्याउनुपर्छ। जुन एउटा हिजो हामी कुनै एउटा च्याम्पियनसिपमा जाँदा एउटा चाहिँ टुर्नामेन्टमा जाँदाखेरि हामीमा एउटा डर पैदा हुन्थ्यो भने त्यो खालको डर चाहिँ उसले हटाइदिनु भएको थियो कोचले होइन। एकदमै वेल अर्गनाइज गरेर उसले एकदमै वेल भिजन बनाएर चाहिँ ट्रेनिङको प्रिपेरेसन क्लासहरू भयो, तपाईँको चाहिँ रेस्ट पिरियडहरू भयो, हरेक कुराहरू उसले क्यालकुलेट गरेर राखिदिनुहुन्थ्यो ग्रुपमा होइन। त्यो कुरालाई फलो गऱ्यौँ र त्यो कुरालाई फलो गरेर हामीले त्यो खालको रिजल्ट पनि दिन सक्यौँ। र ओभरअल मैले देखेको चाहिँ विदेशी कोच, त्यही माथि प्रो लाइसेन्स कोच, अनि जुन मलाई लाग्छ एज अ प्लेयर हामीले पनि धेरै कुराहरू सिक्ने मौका पायौँ र अनि जुन एउटा हाम्रो कोचिङ स्टाफहरू हुनुहुन्छ मलाई लाग्छ उहाँहरूले पनि धेरै कुराहरू सिक्ने मौका पायौँ। मलाई लाग्छ भोलिको दिनमा चाहिँ उहाँलाई भोलिको दिनमा एन्फाले चाहिँ राम्रो तरिकाले संरक्षण गरेर राख्न सक्यो भने नेपाली महिला फुटबलको भविष्य चाहिँ मैले अझै उजागर देख्छु।
जस्तै होइन, यो एउटा साइकल सक्यो अनि ओलम्पिकको लागि, त्यसका लागि चाहिँ हाम्रो डोमेस्टिक संरचना लगायतका कुराहरूमा होइन, एज अ क्याप्टेन चाहिँ तपाईँ टिमको तर्फबाट चाहिँ एन्फालाई दिने सुझाव अथवा हामीले गर्नुपर्ने तयारीहरू चाहिँ कस्तो छ जस्तो लागेको छ?
अहिलेसम्म त अब हाम्रो डोमेस्टिक लिगहरू पनि एज अ प्लेयरको जुन एउटा चाहिँ अहिले एज अ फुटबल फ्यान्सले सब जति पनि अहिले पछिल्लो समयमा प्लेयरहरूलाई धेरै मन पराइदिनु भएको छ, त्यसले गर्दाखेरि एज अ अडियन्स आइदिन्छ भनेर पनि अहिले चाहिँ पुरुष फुटबललाई छोडेर पनि महिला गोल्ड कप गराइदिनु भएको छ। त्यो एउटा चाहिँ मलाई लाग्छ त्यो उहाँहरूको चाहिँ महिला फुटबलप्रति जुन एउटा आश छ त्यसलाई चाहिँ देखेर चाहिँ जुन एउटा टुर्नामेन्ट गराइदिइराख्नु भएको छ विभिन्न भनौँ तपाईँको चाहिँ हेटौडामा भयो, त्यस पछाडि विभिन्न ठाउँमा भयो, त्यसले गर्दाखेरि मलाई लाग्छ यो कुरा चाहिँ एज अ प्लेयरको एउटा जुन एउटा चाहिँ प्रोफाइल छ, जुन एउटा चाम छ, त्यसले गर्दाखेरि त्यो गोल्ड कपहरू सुनिश्चित भएको छ। र तर एन्फाबाट चाहिँ जुन एउटा महिला लिग हुनुपर्ने एज अ प्रोफेसनल तरिकाले जानुपर्ने त्यो चाहिँ हुन सकिरहेको छैन। जति पनि हामीले यो यसपालि पनि हेऱ्यौँ, डबल राउन्ड रोबिन खेलेर फेरि त्यो एउटा चाहिँ फाइनलसम्म आइपुग्दाखेरि युज टु हुँदाखेरि सबै प्लेयरहरू अन्तिमसम्म हुँदैनन् पनि होइन, विभागीय टिम बाहेक जति टिमहरू हुनुहुन्छ र जुन तिनवटा विभागीय टिम छ अहिलेसम्म मलाई लाग्छ राष्ट्रिय टिम धानेको भनेको मलाई लाग्छ विभागीय टिमले चाहिँ एकदमै हेल्प गरिदिएको छ। आजको दिनसम्म तिनवटा विभागीय टिम हुन्थेन भने नेपाली महिला राष्ट्रिय फुटबल टिमको चाहिँ अस्तित्व रहन्थेन जस्तो लाग्छ। मलाई लाग्छ एकदमै म थ्याङ्कफुल छु तिनटै विभागप्रति। उहाँहरूले जुन एउटा चाहिँ महिला फुटबलप्रति एउटा चाहिँ लगाव छ उहाँहरूको, एउटा टुर्नामेन्ट नहुँदा पनि हामीलाई एउटा फुटबल इन्भाइरोमेन्टमा चाहिँ राखिराख्नु भएको छ। अनि फेरि त्यो नेसनमा आइपुग्दाखेरि हामीलाई जुन एउटा चाहिँ एज अ प्लेयरको रूपमा चाहिँ इस्टाब्लिस गराइदिइराख्नु भएको छ, त्यसले गर्दाखेरि पनि मलाई लाग्छ तिनवटा विभाग टिम बाहेकको चाहिँ एन्फाको संरचनामा चाहिँ अलिकति हामी कमजोरै देख्छु मैले चाहिँ। अब आउने दिनहरूमा चाहिँ मैले देखेको महिला फुटबलको 6 देखि 8 महिनाको लिग गराउने बाहिरको जस्तो, अनि त्यस पछाडि व्यावसायिक रूपले जाने, एज अहिले फ्रेन्चाइज तरिकाले चाहिँ क्रिकेटले जुन एउटा चाहिँ हाइट लिएको छ होइन, त्यो तरिकाले गयो भने मलाई लाग्छ महिला फुटबलको जुन एउटा चाम छ अनि एज अ फुटबल फ्यान्सहरू पनि आइदिनुहुन्छ होइन, त्यसले गर्दाखेरि महिला फुटबलको विकासमा चाहिँ अब 2 वर्षमा चाहिँ यो तरिकाले वेल भिजनमा गयो भने, वेल प्लानिङमा गयो भने चाहिँ मलाई लाग्छ हामीले चाँडै नै भोलिको नयाँ जेनेरेसनले चाहिँ अझै राम्रो रिजल्ट।